अघिल्लो हप्ता चिनिया नेताहरूले सत्तारूढ नेकपाका नेताहरूलाई प्रशिक्षण दिँदै चिनिया मोडलको समाजवाद र राष्ट्रपति सीको विचारधाराबारे व्याख्या गरे। सो लगत्तै चिनिया कम्युनिस्ट पार्टी र नेकपा बीच सी विचारधारा अनुसरण गर्ने लगायतका 7 बुँदे सहमतिमा प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा हस्ताक्षर भयो। नेकपाले यो सहमतिलाई चिनिया मोडलमा मुलुकको विकासका लागि कोसे ढुङ्गा नै साबित हुने गरी व्याख्या गर्यो।
चिनिया कम्युनिस्ट पार्टी र हाम्रो बीचमा यो भएको हस्ताक्षरले दुई देश बीचको बढ्दो कनेक्टिभिटीलाई मद्दत पुर्याउनेछ र दुई देशका नेताहरूका उच्चस्तरका भ्रमणहरूलाई अझ यसले गति दिनेछ र कार्यकर्ता तहबाट पनि एकअर्का देशबाट सिक्नका लागि अझ बढी भ्रमणहरू आदान प्रदानको मौका मिल्नेछ र मुख्य गरी राजनीतिक र सैद्धान्तिक विषयहरूमा हाम्रा दुई पार्टी बीचमा रहेका समानताहरू र छलफल गर्नुपर्ने विषयहरूका बारेमा पनि त्यो छलफललाई अझ फराकिलो बनाउनेछ।
सहमतिपछि यस बारेको टिप्पणीले मुलुकको राजनीतिलाई राम्रैसँग तताइदिएको छ। विपक्षी कांग्रेसले सरकारकै उपस्थितिमा कुनै विचारधारा बोक्ने विषय मान्य हुन नसक्ने बताएको छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी पार्टी बीचको सहमति आफूहरूका लागि चासोको विषय नभए पनि बहुदलीय निर्वाचन प्रणालीबाट सत्तामा पुगेको नेकपाले कम्युनिस्ट राज्य भए जसरी अर्को कुनै मुलुकको शासकीय व्यवस्था अनुसरण गर्छु भन्नु आपत्तिजनक रहेको प्रतिक्रिया दिनुभयो।
यो कठोरतावादी शासन हामी स्वीकार्न सक्दैनौँ। नेपाल चाहिँ फ्रिडमको लागि, हामी स्वतन्त्रताको लागि, बहुदलको लागि हामी धेरै लामो सङ्घर्ष प्रजातन्त्रको लागि गरेका छौँ। त्यसो भएको हुनाले यो अहिले चाहिँ जुन शिक्षा तालिम लिने सम्झौता गरियो होइन, त्यो पनि सरकार सबै सिँगै सरकार लागेर सरकार समेतै भएर होइन, त्यो चाहिँ आपत्तिजनक कुरा हो। कम्युनिस्ट पार्टीले सिकोस् के के सिक्छ, तर सरकारले नै चाहिँ नि इन्भल्भ हुने कुरा अब यो चाहिँ नि अत्यन्त चाहिँ नि आपत्तिजनक कुरा हो।
सत्तारूढ दलले कुनै नेताको विचार अनुसरण गर्नका लागि सहमति गरेको विषय स्वदेशी दलका लागि मात्र होइन, विदेशी शक्ति राष्ट्रका लागि समेत चासोको विषय बनिदिएको छ। भेनेजुएला इन्डो प्यासिफिक प्रकरणदेखि नै सत्तारूढ दलसँग चिडिएको अमेरिकाले यस विषयमा नेपाली नेताहरूसँग गम्भीर चासो राखेको छ। यस्तो सहमति भएको 2 दिनपछि अर्थात् गत बिहिबार नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले विपक्षी दलका नेता कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा विदेश विभाग प्रमुख माधव कुमार नेपाललाई भेटी कुनै व्यक्तिको विचार राज्यले बोक्ने विषयका बारेमा गम्भीर चासो राखेको स्रोतको भनाइ छ। अर्को मित्र राष्ट्र भारतले पनि यो सहमतिलाई त्यति मिठासपूर्ण रूपमा नलिएको संकेत गरिसकेको छ। कांग्रेस वरिष्ठ नेता पौडेल बहुदलीय व्यवस्था भएको मुलुकमा सरकारकै उपस्थितिमा कुनै वाद र विचार बोक्ने विषयमा अन्य मुलुकको पनि चासो बढेको स्वीकार गर्नुहुन्छ। मुलुकको सार्वभौमिकता र पञ्चशीलताको आधारमा तय भएको परराष्ट्र नीतिमाथि नै प्रश्न उठ्ने गरी हुने कामका विरुद्ध कांग्रेस खरो रूपमा उत्रने चेतावनी दिनुहुन्छ उहाँ।
नेपाल चाहिँ नि एउटा असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने देश हो, तर यहाँ कता कता चाहिँ नि एउटा आफ्नो चाहिँ नि असंलग्न नीतिमा नै ढलफल सरकार हुन थाल्यो भने अरूहरूले चाहिँ त्यहाँ आँखा लगाउन थाल्छन्, अरूहरूले त्यहाँ चाहिँ नेपालमा चाहिँ बढ्ता चासो लिन थाल्छन्। त्यो बढ्ता चासो अर्काले लिन थालेपछि देशको चाहिँ नि अवस्था चिन्ताजनक हुन्छ, देशको सोभरेन्टीमाथि पनि सवाल उठ्न थाल्छ। त्यसो भएर चाहिँ यो राष्ट्रियतामाथि पनि एउटा चाहिँ आज पुग्ने खालको गतिविधिमा यो सरकार नलागोस् भनेर म भन्न चाहन्छु।
भूपरिवेष्टित हुनुको नाताले नेपालका केही आफ्नै बाध्यता छन्। विश्वका थुप्रै मुलुकहरू नहुँदा पनि आफ्नो स्वतन्त्र र सार्वभौम परिचयबाट स्थापित।